सरकारले राष्ट्रिय विपद जोखिम प्राधिकरणको कार्यकारी प्रमुखमा दिनेश प्रसाद भट्टलाई नियुक्त गरेको छ। गत चैत 4 गते बसेको मन्त्री परिषदका निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको कार्यकारी प्रमुख पदमा भट्टलाई नियुक्त गर्ने निर्णय गरिएको जानकारी दिनुभयो। बैठकले विश्व बैंक मार्फत विद्यालय क्षेत्र सुधार कार्यक्रमका लागि प्राप्त हुने अनुदान सहायता प्राप्त गर्ने सम्बन्धमा वार्ता गर्न अर्थ मन्त्रालयका सहसचिवको नेतृत्वमा वार्ता टोली गठन गर्ने निर्णय गरेको छ भने ऋण असुली न्यायाधिकरणको बैंकिङ सदस्य पदमा नरेशराज अर्याललाई नियुक्त गरिएको उहाँले बताउनुभयो। बैठकले चैत 24 गते रामनवमीका अवसरमा सार्वजनिक बिदा दिने निर्णय पनि गरिएको प्रवक्ता गुरुङले बताउनुभयो।
विक्रम सम्वत 2081 साल चैत्र 24 गतेका दिन सरकारी कार्यालय तथा सार्वजनिक निकायमा सार्वजनिक बिदा दिने निर्णय चाहिँ किन गर्नु परेको छ भनेदेखि योभन्दा अगाडि हामीले सरकारी बिदा कुन कुन दिन दिने, कति कति दिन दिने भनेर चाहिँ निर्णय गरेका थियो। त्यसमा यो छुट्याएर चाहिँ यो चाहिँ थप चाहिँ हामीले निर्णय गर्नु परेको हो। चैत्र 24 गते सरकारी कार्यालयहरू।
मन्त्री परिषदले नेपाली सेनातर्फ उपरथी पद 1मा विशेष बढुवा, सहायक रथी पद 1मा बढुवा र सहायक रथी पद 1मा पदावधि थप गर्ने र जनक शिक्षा सामग्री केन्द्रको प्रबन्ध सञ्चालक पदमा यदुनाथ पौडेललाई नियुक्त गर्न सञ्चालन समितिलाई निर्देशन दिने निर्णय गरिएको प्रवक्ता गुरुङले जानकारी दिनुभएको छ।